Hello, hi and नमस्ते, welcome welcome back to my channel. आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्दै, गर्मी यहाँ पनि धेरै बढिरहेको छ। सबैले पानी पिउनु होला। गर्मीयाममा पानी जतिको दबाई केही हुँदैन होइन। सर्वप्रथम त पानी, आफ्नै इनारको पानी, ट्युबवेलको पानी, धाराको पानी, कतै कतै जारको पिउँदै हुनुहुन्छ भने जारको पानी, म्याक्सिमम् पानी पिउन चाहिँ नछोड्नु होला भन्दै आजको नयाँ दिन नयाँ भिडियोको सुरुवात गरिरहेको छु मेरो किचनबाट। र आजको मेरो स्पेसल भिडियो त केही पनि छैन होइन, म भर्खर उठेको हो। म त कुम्भकर्णै भएँ घुमेर आएपछि त म त यस्तो थाकेँ है। त्यसले गर्दाखेरि अब घरको वरिपरि नै हो मेरो भिडियो, मेरो दैनिक भिडियो। त्यसले गर्दाखेरि म जल्दी आउट जान म सक्दिनँ। त्यसले गर्दाखेरि मेरो भिडियो चाहिँ यस्तै छ। आइया नि बाबा लाजैले मरे, हाय हाय मेरी बासै। कस्तो क्या हेर्नु न, हाम्रो घरमा झन्डै झन्डै इन्जिनियर पास गर्नुभएको मान्छे क्या। यो आफ्नै घरमा थियो नि त काठहरू, टेम्पोररी बनाउनु भएको अरे क्या। यहाँ हेर्नु न, कस्तो राम्रो काठ हुन्छ कि, यस्तो हुन्छ कि यहाँ हेर्नु न। यो त कम्ती दह्रो हुँदैन, यो चिसो ठाउँमा भएर होला त्यो किराहरूले पनि खाएको हुँदैन क्या। अनि आज छुट्टीको दिन ह्यान्डमेड होममेड टेबल। आया कस्तो हाँस उठ्दो क्या। यति भए पनि टेम्पोररी। अब विन्टर लागेपछि त यहाँ त चुचु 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 बाहिर निक्लिनै सकिँदैन, घरको घर गुम्सेको गुम्सेकै हो। यति बेला समर लागेपछि चाहिँ राजाको भोटे कुकुर छोड्यो है भने जस्तो सबै बाहिर, कोही हुँदैन क्या भित्र चाहिँ फेरि। त्यस्तो हो नि त यहाँ चाहिँ फेरि होइन। साथीहरू हेर्नु न, समर लागेको हो नि त। अनि अब समरमा के गर्ने भन्दाखेरि मैले खरबुजा लिएर आइसकेको छु गार्डनमा। आलु, प्याज, कोपी, टमाटर कोही लिने वाला है, आ जाऊ आ जाऊ। हेर्नु न, यो के जस्तो देख्नुहुँदैछ होला यसलाई। यो चाहिँ खरबुजाको माइला भाइ हो, अर्को एउटा हरियो हुन्छ। जेठा, माइला, कान्छा यिनीहरू जम्मा कति भने चार भाइ कि तिन भाइ छन् क्या यो खरबुजाहरू नि। अब हामीले यहाँ खाने, नेपालमा खाने चाहिँ जेठा हो होइन, भनौँ न मानिलिउँ यिनी चाहिँ जेठा हुन् क्या, जेठा हुन्। यिनीहरू चार भाइ छ क्या र। यो जेठा भइहाल्यो, यो माइला होइन, अर्को अझै दुई खालको हुन्छ होइन। एक दिन चाहिँ म जेठा, माइला, साइला, कान्छा चारै भाइलाई राखेर पनि म देखाउँछु क्या तपाईँहरूलाई होइन। म चाहिँ यो हेर्ने, अब यो चाहिँ च्वाट्ट काटेर चाहिँ खानुपर्ने हुन्छ। यी चाहिँ हुन् जेठा, खरबुजाको जेठा। यिनीहरू चाहिँ जेठा छोरा हुन् यिनी। यसलाई कटा कटा काट्ने हो अनि प्लेटभरि राख्ने हो अनि खाने हो। यो अब समर लाग्दाखेरि मात्रै हो नि त साथीहरू यसलाई खाने होइन। अनि विन्टर लागेपछि त हेर्नै मन लाग्दैन नि हौ। अनि अब समर लागेको छ, खानु त परिगयो। सबैभन्दा पहिले खानुको लागि त हो मान्छे, खानु नै हो चाहिने सर्वप्रथम त होइन। अनि यसलाई चाहिँ कसरी खानु भन्नुहुन्छ भने यो चाहिँ माइला खरबुजा, यो जेठा खरबुजा भयो, यो माइला खरबुजा। अझै साइला र कान्छा चाहिँ आउन मानेन के, आउन मानेको छैन। म एक दिन फकाएर फकाएर लिएर आउँछु कि। अनि जेठा, माइला, साइला, कान्छा म चारै भाइलाई राख्छु होइन।
चारै भाइलाई फकाइ फकाइ लिएर आउँछु। अनि म चारै भाइलाई राखेर यहाँनिर चारै भाइको उनीहरूको के भन्छ पर्सनालिटी, ए के अरे उनीहरूको क्या कस्तो रहेछ भनेर देखाउँछु क्या। उनीहरूको भन्न पनि नआउने क्या। ए नि बिचरा माइला, ए खरबुजे माइला, यस्तो हुन्छ है साथीहरू। मैले यसकै नाचेको नि चण्डी। सिन केउली सेउली सेलेले नाचीमा जाउँ कि पेलेले यसै ढले सै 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 गरेको मैले यसैको अस्ति। अनि यसको चाहिँ यस्तो हुन्छ हेर्नु न, आम्माम कति धेरै। फर्सीहरूको बियाँ हो भने कति हुन्थ्यो होला है। यसको चाहिँ हेर्नु न यत्रो बियाँ, आम्मामा, यो खोपिल्टैभरि पो हुन्छ र फेरि हाँस पो उठेर आउँछ। हेर्नु न यहाँ यस्तो हुन्छ होइन। अनि यस्तो गर्ने अनि यसलाई चाहिँ धेरै गुलियो। यसरी खाने है साथीहरू, यिनीहरू चाहिँ है अब खानु पर्ला। साथीहरू हेर्नुहोस् न, आजको काम भनेको चाहिँ यस्तै हाम्रो होइन। यो पुन्टे क्या, यो पुन्टेलाई बनाएको नि त आज। हेर्नु न, के भयो त, आफ्नो घरमा जे छ त्यही किनेको मात्रै सबै थोक राम्रो हुन्छ भन्ने हुन्न नि होइन साथीहरू। अनि यहाँको हेर्नु न, यहाँको पेन्टिङ चाहिँ यस्तो हुन्छ क्या, हेर्नु त, यस्तो काठहरूमा लाउने, वालहरूमा लाउने यस्तो लेखेको हुन्छ होइन। अनि यो चाहिँ 5 इयर्सको वारेन्टी ग्यारेन्टी के हो। अनि यस्तो हुन्छ। अनि यो अनि मैले अस्ति त्यो बस्नेमा पनि मैले लगाएको, अनि यो पनि मैले लगाएको आजको दिन। हेर्नु न, यो नाथे लाउनु त केही छैन के, स्वाइँ स्वाइँ ब्रस झिको लायो। अनि यो चाहिँ आफ्नै घरमा भएको काठ हो क्या। अस्ति नै यो के केहरू बनाउँदाखेरि हामीले एक्स्ट्रा काठहरू पनि लिएको थियौँ नि त ऊबाट। यो चाहिँ यो काठहरू यो स्टोर बनाउने ठाउँबाट क्या, यो ठाउँबाट चाहिँ लिएको थियौँ अनि रहिरहेको थियो। अनि यहाँको यस्तो देखिन्छ काठ, तर एकदम खप्ने होइन, अनि प्र्याक्क नभाँचिहाल्ने। ऊ त्यस्तो त्यो वालहरू हेर्नु न, यो वालहरू यस्तो पनि त कति वर्ष भइसक्यो हामीले लगाएको, जस्ताको तस्तै छ। तर अब यसपालि चाहिँ पानी धुम्मधामै भएर कलर गर्ने भनेको थियौँ, अनि यसपालि चाहिँ अब कलर गरिएन क्या। अब लगभग समर पनि जान लाग्यो नि त, अनि अब धेरै जाडो मात्रै भयो यसपालि, अनि त्यसले गर्दाखेरि त्यस्तो। अनि यो बनायौँ, आजको काम भनेको यस्तै। अनि त्यो टेबल बनायौँ नि त एउटा हामीले होइन, त्यो अब टेम्पोररी क्या, यसो बस्न आफूमा जे छ त्यसमै बनाएर खुसी हुने त हो मान्छे होइन र। सबै थोक किनेकै मात्रै राम्रो हुन्छ, किनेकै मात्रै चलाउनु पर्छ भन्ने जस्तो पनि लाग्दैन क्या मलाई चाहिँ। अनि त्यही भएर यस्तो हाम्रो चाहिँ। अनि टेम्पोररी हेर्नु न, यो स्टोरकै काठ हो नि त, स्टोरकै जस्तो काठ क्या, यसरी बनाएको आज चाहिँ। अनि खरबुजा त खानु परि नै हाल्यो है। अब यो फर्सी टिप्नु पर्ने क्या, हेर्नु न। ममा ल है, यो फर्सी टिपिने हो, यसरी टिप्नु त होला नि। आमामामामामा आमामामामामा, बाफ्रे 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 बाफ्रे, कत्रो कत्रो हो। ला टिप्यो पो त, यत्रो यत्रो रहेछ फर्सी भने। आमामा सानो होइन यो त, आमाम यो त भाग लाएर खानु पर्ला जस्तै भयो। फर्सी पनि टिपेँ, हेर्नु न साथीहरू, हेर्नु त। ए, देख्नुभयो फर्सीको गट्टो? को जन्तर नि मायाको जादु मन्तर। अनि बारीमा यस्तो यस्तोहरू फलाइन्छ है, यस्तो गरिन्छ। यस्तो गर्नुको रौनकै छुट्टै लाग्छ क्या मलाई चाहिँ, दामी लागेर आउँछ नि हौ साथीहरू। हेर्नु न, बोलेर मात्रै भएन, खानासाना पकाएँ, तर म अहिले चाहिँ म यस्तो माछा मासुहरू खाँदिनँ नि त, आज मेरो फास्टिङ हो। अनि बेलुका चाहिँ चोखो गरेर भेज माम खान्छु नि त। अनि म चाहिँ माम खानुपर्ने हुन्छ। तर म आज यस्तो राम्रो खुला मौसममा, खुला आकाशको मुनि बसेर, मेरो यो ब्युटिफुल गार्डनमा बसेर मैले आज यहीँ खाना खान्छु। हजुरहरूले कस्तो सोच्नुहुन्छ, जे होस् ठिकै छ, हजुरहरूको मनमा जस्तो लाग्छ त्यस्तै सोच्नुहुन्छ। तर म त अर्ग्यानिक मान्छे होइन, किनभने म नेपाली हो नि त। यहाँको नक्कल हल्का फुल्का सिके पनि धेरै जस्तो भाइब्स त नेपालकै आउँछ मलाई। त्यसले गर्दाखेरि म यहाँ बसेर अब कपा कपा नेपाली स्टाइलको खाना खान्छु भने नि साथीहरू होइन, म त अर्ग्यानिक मान्छे, नेपाली हो नि त त्यही माथि। त्यसले गर्दाखेरि म त सिम्पल खाना, आज चाहिँ मैले मासुहरू खाँदिनँ होइन, अनि यस्तो खाना चाहिँ खाँदैछु। अब मेरो सबै बारीको, यो बारीको बोडी, बारीको सब्जी, यो बारीको मुला अहिले मैले टिपेको देख्नुभयो होला नि होइन। हेर्नु त, अहिले भर्खर मैले टिपेर धोएर मैले चाहिँ बारीको मुला अनि यसरी खाने हो। त्यसले गर्दाखेरि म चाहिँ अब खाना खानुपर्ने हुन्छ है त। यस्तो खुला आकाशमुनि मैले पैसा तिर्नु पर्दैन, मलाई कुनै लाइसेन्स चाहिँदैन। म त खुल्ला रमाउने, आफू खुसी भए जहाँ बसेर खाए पनि रमाइलो होइन साथीहरू। हजुरहरूले पनि खानु होला दाल भात। कति मिठो सब्जी, उनको बोडी, उनको आफ्नै बारीको मुला। किनेको भए मिठो हुन्थ्यो हुँदैन थियो मलाई थाहा छैन होइन, तर आफूले फलाएको भएर, आफूले मेहनत गरेको भएर होला क्या, छुट्टै मिठो लाग्ने, मजा लाग्ने क्या खानुलाई। साथीहरू, मैले यो खाना खाँदा त जुक जान्छ होइन, भिडियो लामो हुन्छ। त्यसले गर्दाखेरि खाना खाँदै भए पनि आजको भिडियो चाहिँ हजुरहरूले हेरेर साथ दिनुभयो, मन पराइदिनु भयो होइन। त्यसले गर्दाखेरि आजको भिडियो चाहिँ मैले माम खाँदै भए पनि होइन यहीँ इन्ड गर्न चाहेँ। फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने बाई बाई।